सबै च्याउ हो,
लोभिएर लोभिएर
च्याउै च्याउ छ नि त्यसो त। म कहाँ जाँदैछु तपाईँहरूलाई म भन्दै जानेछु, हेर्दै आउनुहोला, मेरो भिडियोमा आउनुहोला साथीहरू। हेलो हेलो साथीहरू, सेवा नमस्कार, good afternoon, welcome back my channel again new vlog. सबैजना साथीहरूलाई आराम कुशलै हुनुहुन्छ होला भन्दै म चाहिँ मेरो ब्लग सुरु गरेँ। म चाहिँ कहाँ छु, चारकोसे झाडीमा छु भनौँ न, हाम्रो लागि चाहिँ जङ्गलमा छु है म त। यहाँनिर चाहिँ के भन्नु यो, अनि
सालधुप टिप्नु।
मेरो भिडियो हेर्दै गर्नुहोला, मैले के के गर्दैछु आज सबै देखाउने छु तपाईँहरूलाई। म चाहिँ आज जङ्गलमा आएको छु। जङ्गलमा किन आएको भन्दाखेरि चाहिँ अब के भन्नु, त्यतिकै घुम्नलाई पनि आएको होइन, म ब्याग गरेर देखाउने छु होइन तपाईँहरूलाई। चमुनाको फेदैमा मनोकामना, यो चाहिँ सालधुप रहेछ होइन। मैले चाहिँ सालधुप हामीले चाहिँ यहाँ निकालेको छौँ। यो चाहिँ दीक्षा बहिनीसँग होइन, दीक्षा बुनुसँग यहाँ पुरा मिहिनेत गर्दैछौँ।
अर्ग्यानिक भनेर यति धेरै मिहिनेत गर्दैछु।
यो सालधुप दबाई हुन्छ अरे होइन, हुने चाहिँ हुन्छ, के को दबाई हुन्छ, मलाई चाहिँ यसको बास्ना मिठो लाग्छ, अनि त्यही कारणले चाहिँ यो सालधुप भेटाएको। हामी जङ्गल डुल्दै डुल्दै आउँदा यो रुखको फेदमा यो सालको रुख हो, यसरी चाहिँ यो साल निकाल्दो रहेछ कि, यसको सालको खानी भेटाइयो। यस्तो खानी भनेको खानी नै रहेछ कि साथीहरू, सालको खानी। यो चाहिँ चोप रहेछ, यही नै हो कि यो सालको चोप। कति भेटायो?
हाम्रो हतियार ठुलो छ फेरि, उस्तै मान्छे आइलाग्यो भने गरिन्छ।
त्यो त हतियार लिएर आउनु पाइँदैन साथीहरू जङ्गलमा। अनि यो नेलकट चाहिँ अब कसो कसो चाबीमा थिएछ, अनि त्यो चाबीले चाहिँ अलिअलि कोटाउँदैछौँ। अलिअलि कोटाएर चाहिँ यो बास्नाको लागि लैजाउँ भनेर होइन। यो बास्ना मिठो लाग्छ कि यसको, कोटाउँदा पनि नआउने क्या। यस्तो ठाउँमा आइपुग्यो। अनि यति चाहिँ भेला पारेको छु। हामी चाहिँ साल धुपको यो बास्नाको लागि भनेर चाहिँ टिपेको छौँ, अरू चाहिँ यसको कुनै मेथड थाहा छैन। मरिमरि कोटाउँदैछौ त्यहाँ
के गर्नु र, अर्ग्यानिक भने अर्ग्यानिक नै भनेर मिहिनेत गरेको।
कान्छी मायाले चाहिँ अर्ग्यानिक भने जस्तो लागिरहेछ मलाई। ए सरी, कोही त लेतेक लेतेक पनि हुँदो रहेछ हौ, हेर न।
भर्खरको
यो पितिक पितिको छ कि यिनीहरू पनि कोटाउनु पाए चाहिँ हुन्थ्यो। मान्छे अहिले कोटाइ लगेको छ हौ कोकोले।
अघि मैले निकालेको घुमिसकेँ।
ए हो र, ए कत्रो छ तर यो कस्तो, यो अलिक ठुलो हतियार चाहिने क्या, ड्याङ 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 गरेर होइन। यो नैनीको उसले अनि
तर हाम हारेस खाँदैन।
हरेस त खा छैन, लान्छु भन्ने मलाई लागिरहेछ। यति चाहिँ भेला पार्यौँ क्या।
ल
अब कस्तो नराम्रो देखिने घनाघर जङ्गलमा छौँ है।
अघि त कचाङ कुचुङ मान्छे थियो, अहिले त सुनसान झन् जस्तो छ।
मान्छेहरू चाहिँ गइसक्यो, पर पर चाहिँ कता कता बस्दैछ। जे भेटायो त्यही हामी चाहिँ आज चाहिँ होइन, दाउरा भेटायो, दाउरा पनि बोकेको छौँ। दाउरा चाहिँ टन्नै पाउँदो रहेछ भेला पार्दा त आजकल, तर अलिक चिसो चिसो छ दाउराहरू। पुरा मच्छरले चाहिँ पुरा खाँदैछ हौ। यता दीक्षा चाहिँ के हुँदैछ
मेरो भाइ मैले बोकेको
हो त्यसो गरेर। तर तिम्रो त्यो बोकेको पनि देखाउनु। धोकेबाज लहराले काम गरेन है।
तर यो बिरी लागेको
खोइ यो डरै हुन्छ होला, तर त्यो ऊ भएको, त्यो अलिक अनब्यालेन्स भएको हो क्या। त्यो
चिर्नु चाहिँ पर्ने थियो के हो?
चिर्नु त होइन, अलिक धेरैवटा चाहिँ डर हुन्छ कि।
ल जे पर्ला पर्ला
गरौँ भयो नि हौ यो त।
यसै उसै
च्याउ टिपेको च्याउ भेटाएर चाहिँ हामी चाहिँ झोलामा पनि छ।
के झरी च्याउ अरे यसलाई।
यो झरी च्याउ भन्छ, खोइ चे हो होइन, झरी च्याउ।
हामी चाहिँ आज जङ्गलमा आएको, अघि नै मैले हाइलाइट त देखाइसकेको छु होइन तपाईँहरूलाई। आजको हाम्रो काम यस्तो छ है साथीहरू, सबै च्याउ हो,
ए हो, लोभिएर लोभिएर खानु आउँछ है।
च्याउै च्याउ छ नि। त्यसो त हाम्रो आम्मै खाइहाले
कल्लै मात्रै देखियो।
छ नि कालुङ्गे च्याउ। लु हाम्रो मोरङ पुरा कसा जे।
अर्ग्यानिक तरिकाको लहराको भारी लाउनु स्टाइल।
यो चाहिँ सालको दाउरा हो होइन, हामी त एकदम धनी छौँ नि नेपालमा। सालको दाउरा त्यो पनि लु।
सालको दाउरा बारी
यसरी नै बिचरा। ए कति राम्रो दोरी पायो। अब त खेली खेली मजाले बाँधिदिएछ है। अघि हामीले त दोरी नभेटाएर नि
टाउकोमा बोक्नुभन्दा हामीले
यो दाउरा भेटाएको। दाउरा यतिको दाउरा त थुप्रै आज भेटिने हो, तर यति मात्रै खोजेको।
यति मात्रै बोकेको।
एउटा बहिनीले चाहिँ बोक्दैछ होइन, अब दिक्षोले चाहिँ बोक्दैछ, यो बुनुले चाहिँ।
म है दाउरा बोक्ने मान्छे।
लुकेको सुकेको जिमा लुकेको बल पर बहिनीले भारी लगाइदिँदैछ। आजको रमाइलो जङ्गलमा हाम्रो कान्छी तीर्थ यता टिका भाइ, तीर्थ बहिनी अनि म आज चाहिँ पुरा जङ्गल डुलेको अवस्था।
काट्ने
हाम्रो जङ्गल डुलाइको मच्छरले चाहिँ लास्टै खाने क्या यो मोरङको जङ्गलमा चाहिँ, पहाड जस्तो होइन, यहाँ गर्मी पनि हुने, अनि त्यो गर्मी ठाउँ मच्छर चाहिँ लास्टै क्या, मच्छरले टोकेर दिक्क लाग्यो।
मच्छरले खाएर सक्नु आँट्यो।
हामी चाहिँ बाटै बाटो हिँड्दैछौँ। दाउरा चाहिँ खोज्दाखेरि थुप्रो पाइने रहेछ यतिखेर चाहिँ, तर मैले चाहिँ दाउरा नटिपिन
मलाई त पुग्ने भयो।
दिन यति यति बोक्दाखेरि टन्नै हुन्छ नि दाउरा, तर गरम हुन्छ है तिम्रो कहाँ ऊ नै खाइसक्यो होला।
वन कटार भन्नु पऱ्यो।
बनकटा त यतापट्टि नि। ल निसा लागेर म त झन्डै म कस्तो मलाई निसा लागेको छि, निसा लागेर साथीहरू म चाहिँ झन्डै मरेँ,
हराइयो भन्ने
पुरा निसा लागेर साथीहरू म त झन्डै मरेँ। यो अनि ओह्रालो पनि उकालो देख्छु होइन, हामी त अन साइडमा हिँड्दैछौँ होइन, जाउँ न
होइन, ठिकै छ।
हामी यताबाट हिँड्नुपर्ने हो नि त।
बाइकहरूलाई के उनीहरूलाई जति नै ठाउँ भए पनि उत्तिकै हो।
त्यही निसा लागेर साथीहरू यस्तो जङ्गलमा हुन त खासै धेरै जङ्गल त होइन, के साह्रो निसा लाग्यो कि आज।
निशा लागेको नि फेरि रक्सी खाएर
मलाई उकालो यो अझै पनि मलाई उकालो हो कि जस्तो लाग्दैछ होइन।
सुन्नुभयो, स्पष्ट भन्न यस्तो झारले मातेको भन्न फेरि भरे रक्सी खाएर मातेर जङ्गल हिँड्ने
होइन कहाँनिर मैले झार छुएँ होला क्या, अनि मलाई नभए यो यति साह्रो मन नहुने क्या, मलाई सधैँ हिँडेको ठाउँ है यहाँ यो जङ्गलमा।
तराईमा यस्तो झार पाउँछ भनेर।
त्यो एउटा हुन्छ अरे नि त, त्यो कस्तो हुन्छ नि, त्यो झार छुयो भने हामीलाई निसा लाग्छ अरे क्या, त्यही झार छुयो होला। अनि मलाई चाहिँ यता भन्छु, दीक्षाले चाहिँ हामी उँभो जाँदैछु म दिदी भन्छ, के गर्नु तीर्थहरूसँग भेटेर छुटेर होइन, उनीहरू चाहिँ उँभो गएको लाग्दैछ होइन, अनि म चाहिँ उँधो
हामी त उताको साइड पस्यौँ नि।
उँधो त उँधो, तर उकालोको साइड लागिएछ नि, त्यो टेन्सन निसा लागेको अवस्था। अझै पनि मलाई उकालो लाग्दैछ कि यो ठाउँहरू, निसा लागेर नि त्यस्तो भएको।
हामी पसेको त तलबाट हो।
तिमीलाई चाहिँ सानो घुमाएन छ्या, उसको दाउरा घर त उहाँ पो त, अनि उसको त सानो।
सम्झाउने बिर्साउने कुट्टे खोर्सानी
हामी चाहिँ निसा लागेर आजको मेरो भिडियो कस्तो लाग्यो होइन हेरिदिनु होला। हामीले खासमा चाहिँ हामी च्याउ खोज्नु पनि हिँडेको, हामीले सालधुप पनि भेटायौँ, त्यो पनि कोटायौँ।
निकै।
अनि यताउता डुल्दा डुल्दै अलिकति निसा झार टेक्यो कि क्या, कस्तो मलाई उकालो ओह्रालो जानुपर्नेमा उकालो जाँदो रहेछ क्या, उकालो चाहिँ ओह्रालो लाग्दैछ। माथि तोरीबारी साइड पुग्नु आँट्यो, झन्डै झन्डै पुगिएछ। त्यही र आजको हाम्रो ब्लग घर छेउमै छौँ है हामी, तर यहाँ अलिकति यो जङ्गल हरियो हरियो छ नि त, अनि त्यही र आजको मेरो भिडियो यस्तै छ साथीहरू, मेरो जङ्गलतिर घुमेको भ्लग छ। माया गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट, लाइक, अनि नयाँ नयाँ साथीले हेर्नुहुँदैछ भने सब्सक्राइब गरेर चाहिँ भिडियो हेरिदिनु होला भन्दै म कुमारी अफिसियल बिदा पनि हुन चाहन्छु। मेरो साथमा दीक्षा बहिनी पनि छ, बुनु, हामी सँगसँगै हो, हाम्रो घर त सँगसँगै जस्तो हो। तर उसलाई चाहिँ दाउरा पनि भेटाइहालियो, त्यो पनि लिइहाल्यौँ होइन। दुखीहरूको यस्तै हो, जे पनि लोभ लाग्छ जङ्गलमा होइन। अनि त्यो लगेपछि काम पनि दिन्छ होइन। अनि हाम्रो अधिकार पनि हो। यो झारेको डालाडुलीहरू बडुला टन्नै रहेछ कि यो जङ्गलमा। च्याउ पनि हल्का फल्का झरी च्याउ भेटाइयो। अनि त्यही हो। हुन्छ, म चाहिँ निशा लागेर
हामी पसेको अघि यहाँबाट रहेछ, यतादेखि होला।
यहाँबाट यसो पस्यौँ, अनि उहाँ परतिर चाहिँ च्याउ भेटाएको क्या, अनि त्यहीँ घुमी मरिएछ नि बाफ्रे आज त। ल साथीहरू, आज चाहिँ यो जङ्गल ढुल्यो अरे, तर म चाहिँ यतापट्टि डुले जस्तो लाग्छ।
यो जङ्गल हामी निस्केकोमा चाहिँ
अँ त नि अचम्म।
सुरुमा चाहिँ जङ्गल थियो, यो जङ्गलमा पसेको। यसमा आएर त हामी सल्दुभा टिपेको होइन।
त्यही त अनि
अनि सल्दु टिपेर अनि फेरि यता निस्केर यता निस्क्यो।
यता निस्केर अलिक उता पसी गइएछ नि। झन्डै मऱ्यो, अझै पनि मलाई रिस उठिरहेको छ कि म नै जिद्दी गर्नु।
ओह तल टिकटक रोड
यता टिकटक रोड, म चाहिँ त्यतापट्टि जानु खोजेको नि, तिम्रो साँडे टिकटक रोड पर क्या मेरो साँडे।
मेरो साँडे त छैन।
आज मलाई रिस उठिरहेको छ अझै पनि जिद्दी। मलाई नि त्यस्तो त्यो नि निशा लागेको रहेछ क्या मलाई एकदमै। अब म सदा त अब अरू साथीहरूसँग जान्थेँ नि त, आज मैले अगाडि अगाडि हिँड्दै थिएँ, के छुएछु क्या पक्कै पनि नभए यस्तो नहुने, बिर्सी पठाएको। ल निशा लागेर झन्डै मरियो साथीहरू। आजको दिन यस्तै भयो जङ्गलमा, जङ्गलको डुलाइ।
तराईमा डुल्दा होस गर्नु होला,
होस गर्नु होला, यसरी निशा लाग्दो रहेछ, अलिक भेगीदारीसँग मात्रै हिँड्नु होला होइन।
निशा लाग्ने झार पाउँछ, त्यो झारलाई टिपेर लाने।
निशा लाग्ने झार पाउँदो रहेछ, अनि यसरी निशा लागेपछि उँधो पनि उँभो देखिँदो रहेछ क्या, मलाई यस्तो फिल भयो क्या आज। अनि दीक्षाले चाहिँ उँधो उँधो भन्दैछ, म अगाडि अगाडि हिँड्दै थिएँ नि त जङ्गलमा, अनि म चाहिँ उँधो उँधो हिँडेको ढङ्ग उँभो जाँदो रहेछ क्या, त्यस्तै भयो।
अब चाहिँ पुरै होस आयो।
अँ ल त आयो नि अचम्म, अघि यो बाटो गएको नि त हामी, उता पल्लो बाटो।
म चाहिँ यहाँदेखि ओह्रालो झार्नु खोज्छु, तपाईँ चाहिँ उँभो।
ल निशा लागेर झन्डै मरियो साथीहरू आज। ल त ल साथीहरू, आज चाहिँ यति नै, मेरो भ्लग बन्द गरेँ है त। हस् त, बाई बाई।